घरमा आऊ है कन्हैया, जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ। हाम्रो घरमा आयो भने मखन दिनेछौँ। हाम्रो घरमा आयो भने मखन दिनेछौँ। हाम्रो घरमा आयो भने मखन दिनेछौँ। मखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। मखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ। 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 मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
ती अनन्त करुणामय लीलामय अखिल भुवन सर्वेश्वर भगवान जगदीश्वर श्री कृष्णचन्द्र परमात्मा एवं उहाँकी नित्य लीला सहचरी ब्रह्माण्ड भाण्डोदरी भगवती अतिशय कृपामयी श्री राधा रानीका चरणारविन्दमा भावभक्तिपूर्ण नमन गर्दै भगवान शिव शम्भुका चरण कमलमा, भगवान जगदीश्वर सूर्य नारायणका पावन चरण कमलमा भावभक्तिपूर्ण अभिनन्दन गर्दै अभिवादन गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्गहरू भगवत कथालाई रसमय बनाउनका लागि आफ्नो कलाका माध्यमबाट सहयोग प्रदान गर्नुभएका हाम्रा कलाकार मित्रहरू एवं यहाँ भगवानको कथालाई रसस्वादन गर्नका लागि प्रभुको दिव्य क्षेत्रमा बसेर मलाई श्रवण गरिरहनुभएका आमा बुवा हजुरहरू सम्पूर्णको हृदय पटलमा विराजमान हुनुभएकी उनै आदि पराशक्ति भगवती उनै युगल सरकार राधा कृष्णमयी परमेश्वरीका चरणारविन्दमा भगवान शिव शम्भु एवं माता आदिशक्ति भगवतीबाट भिन्न उनै परात्पर ब्रह्म सूर्य नारायणका श्री चरणमा हजुरहरू सम्पूर्णको हृदयस्थ परमात्मालाई भाव गर्दै मेरो प्रणाम नमन। हजुरहरू सम्पूर्णमा सप्रेम जय श्री अम्बे जय श्री राधेश्यामको अभिवादन अर्पण गर्दै अब कथाक्रमलाई अगाडि बढाउन जाँदैछु। श्री भक्तवत्सल भगवानको आजको आनन्दको अघिल्लो समयको कुरा हो। नैमिषारण्य नाम गरेको दिव्य तीर्थमा, दिव्य क्षेत्रमा शौनकादि मुनिहरूले ज्ञान सत्र गरेर बस्नु भएको थियो, सत्सङ्ग गरेर बस्नु भएको थियो। अनि त्यही क्रममा मुनि महात्माहरूका माझमा सुतजीसँग चाहिँ अब शौनक नाम गरेका ऋषिले प्रश्न गर्नुहुन्छ र भन्नुहुन्छ कि ज्ञान, भक्ति र वैराग्यलाई बढाएर मायाका प्रभावद्वारा संसारको यो मिथ्या प्रपञ्चद्वारा उत्पन्न हुने दुःखलाई कस प्रकारले नष्ट गर्न सकिन्छ, कसरी सुरक्षित रहन सकिन्छ, हामीलाई त्यो उत्तम साधनको विषयमा बताउनुहोस् जो अत्यन्त कल्याणकारी एवं जगतका सम्पूर्ण मनुष्य मात्रको, प्राणी मात्रको उद्धार गर्नेवाला छ, पवित्रमा अत्यन्त पवित्रतम साधन छ। त्यस्तो दिव्य विषयलाई चाहिँ हामी श्रवण गर्न चाहन्छौँ, हामीलाई सुनाउनुहोस्। कलियुगी जीवात्माहरू नाना प्रकारका प्रपञ्चहरूमा फसेर पाप पारायण भएर आफ्नो आत्माको हनन गरिरहेका हुन्छन्। अघिल्ला अघिल्ला युगमा त धर्मका विविध प्रकारका साधनहरू थिए र मनुष्यहरूसँग ज्ञान पनि हुन्थ्यो, धन पनि हुन्थ्यो, समय सहजता पनि हुन्थ्यो र धर्मप्रति प्रबल मन पनि हुन्थ्यो, भावना पनि हुन्थ्यो। परन्तु यो विषम कलिकालमा आएर मनुष्य मात्रमा पहिलो त ज्ञान छैन, दोस्रो ज्ञान भए पनि त्यो ज्ञानलाई पालन गर्नका लागि जाँगर छैन, जाँगरै छ भने पनि उसँग कि समय छैन कि संसाधनहरू छैनन्। अनि यस्तो विषम परिस्थितिमा जन्म लिएका ती यावत जीवात्माहरूले, कलियुगी प्राणीहरूले उद्धार कसरी प्राप्त गर्लान्, उनीहरूको आत्माको उद्धार कसरी होला, यो विषयलाई लिएर हामीहरूलाई चिन्ता छ। हे सुतजी, अब घोर कलिकाल आउँदैछ, मनुष्यहरू धर्म विमुख हुन्छन्, नियम निष्ठाले आज हामीले गरे जस्तो कर्म कलिकालका मनुष्यहरूले गर्न सक्दैनन्। अनि आफ्नो अधर्म परायणताका कारण धर्म विमुख भएर धर्मलाई राम्रोसँग सम्पादन गर्न नसकेका कारण पापै पापले आक्रान्त भएर उनीहरू नरकलाई प्राप्ति गर्दछन्, नरकलाई प्राप्त हुन्छन्, दुर्गति हासिल गर्दछन्। त्यस्तो अवस्थामा अब ती कलियुगी जीवात्माहरूको उद्धार कसरी होला भनेर हामीलाई मनमा ठुलो संशय छ, जिज्ञासा छ। अतः कृपा गरेर हे गुरुदेव भगवान, हजुरले हे सुतमुनि हामीलाई त्यो तत्त्वको, त्यो साधनको विषयमा बताउनुहोस् भनेर भन्नुहुन्छ। र अगाडि भन्नुहुन्छ कि इह घोरे कलौ प्रायो जीवश्च सुरतां गतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। के भन्नुहुन्छ त भन्दा यो घोर विषम कलिकालमा प्राय मनुष्यहरू आसुरी स्वभावका हुन्छन्, राक्षसको जस्तो मनुष्यहरूको स्वभाव हुन्छ, धर्म विपरीत ज्ञानहीन उनीहरूको चाहिँ जीवन बित्दछ अनि नाना प्रकारका क्लेशहरूद्वारा आक्रान्त हुन्छन्। जीवनमा विभिन्न प्रकारका दुःख जटिलताहरू, समस्याहरू, शारीरिक मानसिक कर्म व्यवहारिक सन्तापहरूले उनीहरू चाहिँ आत्तिरहेका हुन्छन्। यस प्रकारका मनुष्यहरूलाई कस प्रकारले सुखको प्राप्ति हुन्छ, यिनीहरूको उद्धार कसरी हुन्छ, पापबाट मुक्ति कसरी हुन्छ त भनेर प्रश्न गर्दाखेरि अब उत्तर दिँदै ती जो ज्ञाननिधि ज्ञानीहरूमा अग्रगण्य रहनुभएका ती महान सन्त, ती महान ऋषि सुतजीले भन्नुहुन्छ, कालव्याल मुखग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ तीरेण भासितं। श्रीमद्भागवतं शास्त्रं कलौ तीरेण भासितं। के भन्नुहुन्छ त भन्दा कालरूपी सर्पको मुखमा जान लागेका अनि त्रासले चाहिँ निराश भएका, आत्तिरहेका त्यस्ता चाहिँ कलियुगी जीवात्माहरूको उद्धारका लागि श्रीमद्भागवत नाम गरेको त्यो परम शास्त्र चाहिँ कलियुगमा चाहिँ अब प्रतिपादन गरिएको छ, प्रकाशित भएको छ कलियुगी जीवात्माहरूको उद्धारका लागि भनेर अब सुत मुनिले शौनक नाम गरेका ऋषि ती 88,000 नैमिषारण्य नाम गरेको दिव्य तीर्थमा विद्यमान हुनुभएका मुनिहरूको नेतृत्व गर्दै प्रश्न गर्नुभएका मुनिलाई सुत नाम गरेका ती परम भागवतले, ती परम सन्तले यो कथा बताउने क्रममा प्रत्युत्तर दिनुहुन्छ र अगाडि भन्नुहुन्छ कि यो श्रीमद्भागवत नाम गरेको महापुराणको अत्यन्त महिमा छ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मान्तरमा गरेका पुण्यहरूको जब दिव्य सम्भावनाहरू, त्यो पुण्य परिपाकहरू एकसाथ जुट्दछन् तब गएर हामीलाई भागवत रूपी सत्शास्त्रको प्राप्ति हुन्छ। अनि त्यो भागवत कस्तो छ त भन्दा आदिदैविक, आदि भौतिक, आदि आध्यात्मिक पाप ताप र अभिशापहरूलाई नष्ट गर्नेवाला, भगवानको कथामा नाना प्रकारका व्रत तीर्थ दान पुण्यादि कर्महरूबाट पनि दुर्लभ भएको त्यो दिव्य फललाई प्राप्त गर्न सक्ने गुण छ, महिमा छ। अनि यस्तो अत्यन्त अतुलित पुण्यले भरिपूर्ण भएको श्रीमद्भागवत नाम गरेको परम शास्त्रलाई, महाशास्त्रलाई अब ब्रह्माजीले एकपटक तराजुमा राखेर नाप्नुभयो। कसरी नाप्नुभयो त भन्दा एक तरफ चाहिँ तराजुको एउटा पाटामा जगतमा जति पनि दान पुण्य सत्कर्महरू, विभिन्न प्रकारका व्रत तपस्या धर्महरू छन् तिनलाई स्थापना गर्नुभयो भगवान ब्रह्माजीले। अनि अर्को तराजुमा केवल श्रीमद्भागवत नाम गरेको यो महापुराणलाई, यो दिव्य ग्रन्थलाई राख्नुभयो। राख्दाखेरि ती सम्पूर्ण सृष्टि समष्टिभित्र रहेका व्यापक ज्ञानको तुलनामा, ती पुण्यका साधनहरूको तुलनामा श्रीमद्भागवत नाम गरेको यो महापुराण चाहिँ भारी भयो। यसको महिमा, यसको पुण्य चाहिँ ब्रह्माजीले ज्यादा देख्नुभयो। अनि यो पुराणलाई चाहिँ कसरी जगतमा प्रकाशित गरियो त भन्दा सर्वप्रथम नारदजीलाई ब्रह्माजीले यो पुराण सुनाउनु भयो। श्रीमद्भागवत महापुराण सर्वप्रथम ब्रह्माजीका मुखारविन्दबाट देवर्षि ती महान सन्त नारदजीले चाहिँ यो कथालाई श्रवण गर्ने सौभाग्य प्राप्त गर्नुभयो। अनि यसको महात्म्य चाहिँ नारदजीलाई सनकादि ऋषिहरूले श्रवण गराउनु भयो र सुतजीलाई चाहिँ सुखदेवजीद्वारा यो ज्ञान प्राप्त भयो। श्रीमद्भागवत महापुराण चाहिँ सुखदेवजीले चाहिँ सुतजीद्वारा चाहिँ प्राप्त गर्नुभयो र पछाडि गएर उनी सुख नाम गरेका परम सन्तले, ती महाभाग ऋषिले पछाडि यो महाराज परीक्षितलाई चाहिँ यो कथा श्रवण गराउनु भयो। ब्राह्मणको श्रापद्वारा दग्ध भएका ती केवल 7 दिनको आयु बाँकी रहेका राजर्षिलाई, ती धर्मात्मा राजालाई पनि ब्राह्मणको अनादर गर्दाखेरि ब्राह्मणले दिएको श्रापले सातौँ दिनमा तक्षकले डसेर मृत्यु हुने किसिमको कोलाहल भएपछि आफ्नो आत्मोद्धारका लागि उहाँले भागवत श्रवण गर्नुभएको थियो। पछाडि कुनै शुक मुनिले सुनाउनु भयो, सुतजीलाई पनि शुकमुनिले सुनाउनु भएको थियो। अनि शुकमुनिले पनि महाराज परीक्षितलाई त्यो कथा चाहिँ श्रवण गराउनु भयो। एकपटकको कुरो हो, विशालापुरी नाम गरेको दिव्य क्षेत्रमा भारतवर्षको पावन भूमिमा नारदजीको सनकादि मुनिहरूसँग भेट भयो। सनक, सनन्दन, सनत कुमार आदि मुनिहरू भगवानका ती चतुर्व्यूह स्वरूप चार भाइ ऋषिहरू जो सदैव 5 वर्षको उमेरमा रहनुहुन्छ र निरन्तर भगवानको चाहिँ हरिशरणम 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 त्यो नाम स्मरण उहाँहरूले गरिरहनुहुन्छ र भगवानको जपको प्रभावले गर्दा, तपश्चर्याको प्रभावले गर्दा उहाँहरूको उमेर पनि कहिले बढ्दैन, सदैव भर्खरको देखिनुहुन्छ। आध्यात्मिक शक्तिको भगवानको गहिरिएर गरेको चिन्तनको तपस्याको प्रभाव यस्तो हुन्छ कि व्यक्ति आफ्नो उमेरभन्दा पनि कम उमेरको देखिन्छ। त्यो भगवानको चिन्तनको प्रभाव हो, गहिरिएर गरिएका आध्यात्मिक साधनाको प्रभाव हो कि कालले प्रभाव पार्न सक्दैन त्यस्ता व्यक्तिहरूलाई। जरा व्याधिहरूद्वारा पनि आफ्नो शरीरको अवस्थामा, रूप यौवनमा परिवर्तन सहजै आउन सक्दैन। त्यस प्रकारले ती चतुर्व्यूह स्वरूप सनक, सनन्दन आदि जो मुनिहरू हुनुहुन्थ्यो, सनकादि ऋषिहरू, भगवानका चतुर्व्यूह स्वरूप ती मुनि महात्माहरू चाहिँ विशालापुरी नाम गरेको क्षेत्रमा नारदजीसँग उहाँहरूको भेट भयो। नारद मुनिलाई प्राप्त हुनुभयो ती मुनि महात्माहरू। अनि अब त्यहाँ गएर परस्पर प्रणाम गर्नुहुन्छ, कुशलक्षेम सोध्नुहुन्छ ती सनकादि मुनिहरूले नारदजीलाई, नारदजीले सनकादि मुनिहरूलाई। र त्यहाँ नारदजीले उदास मन लिएर म्लान मुख गरेको देख्दा अब ऋषिहरू दङ्ग पर्नुहुन्छ र भन्नुहुन्छ कि हे मुनि नारद, हजुर त सदैव भगवान नारायणको नाम सङ्कीर्तन गर्दै प्रफुल्ल चित्तले हिँड्नेवाला त्यस्तो महात्मालाई यस्तो ऋषि आज उदास मुख लिएर हिँडेको देख्दा हामी दङ्ग परेका छौँ। हजुरलाई यस प्रकारको विषमता के कारणले प्राप्त भयो, हजुरको मुख किन अँध्यारो छ भनेर अब सोध्नुहुन्छ सनकादि मुनिहरूले नारदजीलाई। अनि नारदजीले भन्नुहुन्छ कि म आफ्ना लागि दुखी छैन, म जगतको व्यवहार देखेर दुखी छु। हे भगवान, हे मुनिहरू, बडा घोर कलिकाल आएछ, यहाँ त मनुष्यहरूमा धर्म भन्ने कुरा, विवेक भन्ने कुरा बिल्कुलै छैन। मनुष्यहरूमा सत असतको विवेक छैन, पाप पुण्यको लेखाजोखा छैन, लोक परलोकको मनुष्यहरूलाई चिन्ता नै छैन। सबैतिर धर्मको हानि भएको छ, मनुष्यहरू मदोन्मत्त भएका छन्, पाप पारायण भएर हिँडेका छन्, पापपरायण भएर हिँडेका छन्। अनि सबैतिर धर्मको विध्वंस छ, संसारमा सत्य बोल्ने मनुष्यहरूको अभाव छ, पतिव्रता नारीहरूको अभाव छ, अनि आफ्नो सङ्कल्पमा दृढ त्यस्ता चाहिँ साहसी पुरुषहरूको अभाव छ। जगतमा सबैतिर छल छ, प्रपञ्च छ, अधर्म छ, अनाचार, दुराचार, पापाचार, व्यभिचार बाहेक केही पनि छैन। कलियुगमा त सत्पुरुषहरूलाई, ज्ञानी पुरुषहरूलाई, विवेकी मनुष्यहरूलाई भेट्न बोल्न बडा दुर्लभ छ। म पृथ्वीका विभिन्न क्षेत्रहरूमा गएँ, भारतवर्षको, उत्तराखण्डको, नेपाल भूमिको विभिन्न ठाउँ परिवेशको मैले दर्शन गर्दै गर्दै, मैले तीर्थाटन गर्दै गर्दै हिँडेँ, परन्तु मैले त्यस प्रकारको पर्यटनबाट केवल निराशा प्राप्त गरेँ। मलाई कहीँ पनि मनमा शान्ति भएन। कलियुगी मनुष्यहरूको धर्म विपरीत उनीहरूको विवेकरहित व्यवहार देखेर मलाई अत्यन्त दुःख लाग्यो। सबैतिर धर्म त खेलवाडको विषय भएको छ, धर्म उप धेरै खेलवाड भएको छ, मनुष्यहरूमा मनुष्यताको अभाव छ, आध्यात्मिक चेतनाको अभाव छ भनेर दुःख व्यक्त गर्नुहुन्छ। र यति मात्रै होइन, मैले त एउटा आश्चर्य कुरो देखेँ अनि त्यो आश्चर्यको कुरोले मलाई बडो उल्झनमा पारिदियो। र म त्यही क्रममा सबैतिर डुल्दै घुम्दै डुल्दै घुम्दै अन्ततो गत्वा यहाँ तप गर्न भनेर आएको थिएँ, हजुरहरूसँग मेरो आज भेट भयो भनेपछि अब ती मुनिहरूले भन्नुहुन्छ।
के भयो, के देख्नुभयो त्यस्तो आश्चर्य जसले गर्दा हजुरलाई चाहिँ यस प्रकारको हृदयमा उद्वेग पैदा भयो भनेपछि अब नारदजीले भन्नुहुन्छ कि एक त कलियुगी मनुष्यहरूको दुर्व्यवहार देखेर म दुखी छु, दोस्रो अब म घुम्दै घुम्दै यमुनाजीको तटमा पुगेको थिएँ, त्यहाँ त मैले एउटा विचित्रको दृश्य देखेँ। एउटा अत्यन्त सुन्दरी युवती आफ्ना काखमा दुई वृद्ध बुढाहरूलाई लिएर बसिरहेकी, करुण क्रन्दन गरिरहेकी, रोइरहेकी, अनि मलाई देख्ने बित्तिकै भो भो साधो क्षणं तिष्ठ मच्चिन्ताम विनाशय भनेर मलाई चाहिँ त्यसरी उनले बोलाइन्, उद्गार प्रकट गरिन्, हे साधु, हे महात्मा, हे सन्त, एक क्षण पख्नुहोस्, बस्नुहोस् र मेरो हृदयको चिन्तालाई हजुरले निराकरण गर्नुहोस्, नाच्नुहोस् भनेर ती नारीले भनेपछि मैले के रहेछ यिनको दुःख भनेर बुझ्नका लागि ती नारीका सामु गएँ, ती स्त्रीका सामु गएँ। यमुनाजीका तटमा बसेर बरबर आँसु झारेर अत्यन्त रूप यौवनले सम्पन्न भएकी, श्रृङ्गार गरेकी, परन्तु अत्यन्त जराजीर्ण शरीर भएका दुई अत्यन्त देख्दै विचित्र शरीर भएका वृद्ध व्यक्तिहरूलाई आफ्नो काखमा राखेर हा बाबु हा बाबु गरिरहेकी त्यस्ती स्त्रीलाई देखिसकेपछि अब भगवान देवर्षि नारदजीले अब सोध्नुहुन्छ कि के भयो, तिमी किन रोएकी, तिमी यति भर्खर कि तिम्रो काखमा यति जर्जर शरीर भएका यी दुई वृद्धहरू को हुन्, नानी तिमीलाई के भयो भनेर अब ती देवर्षि नारदजीले प्रश्न गर्नुभयो, सोध्नुभयो। भनेपछि अब तिनले भन्छन्, अहं भक्तिर्विख्याता इमौ मे तनयो भक्तौ ज्ञान वैराग्य नामानो कालयोगेन जर्जरो ज्ञान वैराग्य नामानो कालयोगेन जर्जरो गङ्गाद्या सरितश्चेमा मत्सेवार्थं समागता तथापि न च मे श्रेय सेवितायाः सुरैरपि सेवितायाः सुरैरपि। अब के भन्दछिन् त भन्दा ती स्त्रीले नारदजीलाई उत्तर दिने क्रममा कि म भक्ति नाम गरेकी देवी हुँ, जगतमा म भक्ति नामले विख्यात छु, अनि यी दुईवटा जर्जर भएर मेरो काखमा शिर राखेर सुतेका यो भूमिमा लडिरहेका मेरा पुत्रहरू हुन्, ज्ञान र वैराग्य नाम गरेका मेरा पुत्रहरू हुन्। यिनीहरू चाहिँ काल प्रभावले गर्दा जर्जर भए। कलिकालको प्रभाव आयो नारदजी, कसैको हृदयमा पनि वास्तविक भक्ति छैन, मनुष्यहरू पाप पारायण छन्, कि त मनुष्यमा धर्मको ज्ञान छैन, कि धर्मको मनुष्यमा ज्ञान भएर पनि आचरण छैन, कि त मनुष्य बिल्कुलै धर्मदेखि विमुख छ, कि भने धर्मको मार्गमा छु भनी ठानेको छ तर वास्तवमा उसको हृदयमा धर्म स्थापित छैन, उसको आचरण चाहिँ धर्मदेखि बिल्कुलै विमुख छ। अनि यस प्रकारबाट जब संसारमा धर्मात्मा नै कोही नभइसकेपछि अब संसारमा को ज्ञानी हुने, को वैरागी हुने? त्यो हुँदा मेरा ज्ञान र वैराग्य रूपी पुत्रहरू काल प्रभावले जर्जर भए, बुढा भए, यिनीहरूमा तागत छैन, संसारमा ज्ञान पनि छैन, वैराग्य पनि छैन, ज्ञान र वैराग्य शिथिल भयो भनेर अब भक्ति देवीले भन्नुहुन्छ र भन्नुहुन्छ कि गङ्गादि सरिताहरूले पनि आएर मेरो स्तुति गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, अनि देवताहरूद्वारा सेवित भएर पनि मेरो हृदयमा चाहिँ मेरा पुत्रहरू यस प्रकारले जर्जर भएको हुँदा मलाई शान्ति छैन, मैले कसै गरेर पनि यिनीहरूलाई जगाउन सकिनँ, यिनीहरूको जर्जरतालाई, यिनीहरूको जरालाई, व्याधिलाई मैले कम गर्न सकिनँ भनेर अब ती भक्ति देवीले भन्नुहुन्छ देवर्षि नारदजीलाई। अनि भन्नुहुन्छ अगाडि कि गुजरातमा गएपछि म बुढी भएँ, गुजरातमा गएर अब त्यहाँ त बिल्कुलै धर्म विमुख मनुष्यहरू भेटिए, अधर्मीहरू धेरै रहेछन्, अनि म त वृद्धा भएँ, मेरो रूप यौवन सबै खतम भयो, मनुष्यहरूले वास्तविक रूपमा भक्तिलाई आफ्नो हृदयमा स्थापना नगर्दा, धर्म अनुरूप आचरण नगर्दा, अनि पछाडि गएर यस प्रकारले वृद्धा भएकी, जर्जर भएकी म कलिकालको प्रभावले गर्दा पापी र पाखण्डीहरूले मलाई अनेक प्रकारका कष्ट दिए। मैले कहीँ पनि ठाउँ पाइनँ, कहीँ पनि वास्तविक भक्तहरू छैनन्, कहीँ पनि वास्तविक सन्तहरू छैनन्, कहीँ पनि वास्तविक भगवानको ध्यान भजन चिन्तनमा डुबेका पुण्यात्माहरू छैनन्। सबैतिर केवल धर्मको दिखावा छ, व्यापार छ। त्यस्तो प्रकारको विषयद्वारा आक्रान्त भएका जीवात्माहरूलाई देखेर, धर्म विमुख भएका पापात्माहरूलाई देखेर म झनै शिथिल भएँ, मलाई धेरै कष्ट भयो भनेर भक्तिदेवीले ती मुनि नारदजीलाई, देवर्षि नारदजीलाई भन्नुहुन्छ। अनि त्यसरी जर्जर शरीरद्वारा धम्कनाउँदै फेरि अगाडिको यात्रा गर्दै गर्दै आएकी म वृन्दावनमा आएपछि थाहा छैन के आश्चर्य हो, म एकाएक तरुणी भएँ, म नाच्न लागेँ, म खुसीले गदगद भएँ, म खिल उठेँ। परन्तु मेरा यी दुई पुत्रहरू चाहिँ खै किन हो यो वृन्दावनमा आएर पनि जर्जर नै छन्, यिनीहरू चाहिँ सुप्त अवस्थामा नै छन्, यिनीहरू जाग्रत हुन सकेनन्, यिनीहरू वृद्धावस्थालाई नै प्राप्त भइराखे। त्यो हुँदा म अत्यन्त दुखी छु। हे नारदजी, हजुरले के गरेर हुन्छ मेरो दुःखलाई दूर गरिदिनुहोस्, किनकि हजुर ज्ञानीहरूमा अग्रगण्य हुनुहुन्छ, धर्मशास्त्रका गुण गहन कुराहरू रहस्यहरू हजुरलाई थाहा छ, हजुर भगवानको ध्यान भजनमा परिपक्व हुनुभएका महापुरुष हुनुहुन्छ। तसर्थ अवश्य पनि हजुर मेरो लागि सद्गुरु बनेर आउनुभएको छ। हे सन्त शिरोमणि, मलाई यो दुर्भाग्यबाट मुक्त गर्नुहोस् भनेपछि नारदजीले भन्नुहुन्छ, वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी नवा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। अहो देवी, वृन्दावनको संयोगद्वारा, यो पुण्य भूमिको संयोगद्वारा तिमीले तरुण अवस्था पुनः प्राप्त गर्यौ, तिमीले आफ्नो जर्जरतालाई, आफ्नो जरालाई त्याग्यौ। यो वृन्दावनको भूमि धन्य छ, जहाँ कण कणमा भक्ति चाहिँ वास गरेकी छिन्, जहाँ भक्तिले चाहिँ नृत्य गर्दछिन्, त्यस्तो पावन भूमि यो वृन्दावनलाई नमस्कार छ, यो धन्य भूमि छ भनिकन नाना प्रकारका भावद्वारा नारदजीले भन्नुहुन्छ। अब यहाँ एउटा आश्चर्यको कुरो के छ त भन्दा, वृन्दावनमा पुगेर भक्ति चाहिँ जागे, तर फेरि ज्ञान र वैराग्य जाग्न सकेनन्। किन जागेनन् त भन्दा, अब त्यो वृन्दावनको भूमि भनेको भक्ति प्रधान भूमि हो। अब ज्ञान र वैराग्य भनेको मुक्तिको साधन हो, मोक्षको बाटो हो, मोक्षको मार्ग हो। परन्तु अब भक्ति त केवल भगवत भावको प्रेमको विषय हो। त्यहाँ वास्तविक भक्तहरूले न स्वर्ग चाहन्छन् न मुक्ति चाहन्छन्। जति दुःख परे पनि, बारम्बार जन्म लिन परे पनि, मनुष्यका देहमा या अन्य प्रकारका निकृष्ट जीवात्माहरूका चाहिँ रूपमा, सुकर कुकरका रूपमा, कुकुर सुँगुरका रूपमा जन्मिन परे पनि यदि परमात्माको भक्ति प्राप्त हुन्छ भने हामीलाई मनुष्य जन्म पनि चाहिँदैन, हामीलाई स्वर्ग र मोक्ष पनि चाहिँदैन। चाहे जहाँ जहाँ जन्म भए पनि, जुनसुकै रूपमा जन्म भए पनि हामीलाई प्रभुको प्रेम निरन्तर प्राप्त होस्, भगवानको भक्ति, भगवानको सेवा सुमिरन निरन्तर चलिरहोस्। वास्तविक भक्तहरूको, सन्त हृदय महापुरुषहरूको सोच सदैव त्यस्तो हुन्छ। उनीहरू मोक्ष पनि चाहँदैनन्, संसारको दुःख बरु झेल्न चाहन्छन्, तर भगवानको धाम पनि चाहँदैनन्। किनकि भगवानको धाममा भगवानको प्रेमले हामी न भजन गर्न पाउँछौँ, न यो दुर्लभ कथा श्रवण गर्न पाउँछौँ। त्यहाँ केवल भगवान हुनुहुन्छ, भगवानलाई देख्ने हो, अनुभव गर्ने हो। बाँकी यहाँ यो संसारका माझमा बसेर भगवानको जो हामी कीर्तन गर्न पाउँछौँ, नाम जप्न पाउँछौँ, सेवा गर्न पाउँछौँ र भगवानको दर्शनको जुन लालसा हुन्छ, जुन हामीलाई चाहिँ तीव्र भगवत विरहको पीडा हुन्छ, त्यो भित्र पनि जुन एउटा अवर्णनीय आनन्द हुन्छ, त्यो हामीलाई भगवानको लोकमा गइसकेपछि सबै सिद्धिन्छ। हामीलाई त्यो किसिमको अन्तरङ्ग दिव्य भावको अनुभव हुँदैन, त्यो आनन्द मिल्दैन जो हामीलाई भगवत धाममा चाहिँ त्यो आनन्द मिल्दैन जो हामीलाई धराधाममा प्राप्त हुन्छ। त्यस कारणले गर्दा भक्तहरूले त केवल भक्तिमै आनन्द प्राप्त गर्दछन्। वृन्दावनको भूमि कसैले त्यहाँ ज्ञान प्राप्त गर्न, वैराग्य धारण गरेर मोक्ष प्राप्त गर्नका लागि आश्रय लिँदैनन्। त्यहाँ त सबैतिर वैष्णवहरू छन्, त्यहाँ सबैतिर प्रेमी सन्तहरू छन्, त्यस्ता परावस्थालाई प्राप्त भएका सर्वसिधा भक्तहरू छन्। र त्यस कारणले गर्दा त्यहाँ भक्तिको त उदय भयो, जागृति भयो, परन्तु त्यहाँ वैराग्य र ज्ञान चाहिँ मुरझाइरहे, उनीहरू सुप्त अवस्थालाई नै प्राप्त भए। र यस प्रकारबाट अब भक्ति देवीको बिलौना सुनेर त्यो अवस्था देखेर नारदजीले भन्नुहुन्छ कि हे देवी, तिमीले चिन्ता लिनु पर्दैन, पिर नगर, मैले आफ्नो शरणमा आएकोलाई त्याग गर्न जानेको छैन। सन्त ब्राह्मण गुरुजनहरूको धर्म के हो त भन्दा आफ्नो शरणमा आएकालाई उद्धार गर्ने, सन्मार्ग देखाउने, कसरी हुन्छ राम्रो बाटोतिर डोराइदिने। त्यस कारणले गर्दा तिमीले गुहार मागेकी छौ, सहायता मागेकी छौ, मैले मना गर्न सक्दिनँ, तिमी नआत्त्यौ, म आकाश पाताल एक गरेर भए पनि तिम्रो दुःखलाई दूर गर्नेछु, तिम्रो पुत्रहरूलाई मैले जवान बनाएर छोड्नेछु भनेर अब नारदजीले भन्नुहुन्छ। त्यस प्रकारबाट अब नारदजीले त्यो भनिसकेपछि नाना प्रकारका वेद वाक्यहरूद्वारा सुन्दर सुन्दर उहाँले मन्त्र पढ्नुभयो, श्लोक गान गर्नुभयो, स्तुतिहरू गर्नुभयो, गीता श्रवण गराउनुभयो, उहाँले वेदान्त श्रवण गराउनुभयो। तर केही गरेर पनि ती ज्ञान र वैराग्य राम्रोसँग स्वस्थ हुन सकेनन्। अलिअलि उनीहरूमा केही जागृति भए जस्तो त भयो, परन्तु अब उनीहरू तरोताजा भएर खडा हुन सकेनन्। अब यस्तो नभइसकेपछि अब के गर्नु गर्नु उहाँ आत्तिरहनु भएको थियो। नारदजी धेरै प्रकारले यत्न गरेर पनि ती भक्तिदेवीका पुत्रहरू आफ्नो शिथिलता त्यागेर त्यो जर्जरताबाट, त्यो दीर्घ निद्राबाट बिउजिन नसकेको देखेपछि अब उहाँले भगवानको हृदयमा भाव गरेर निस्सहाय भएर बस्नुभएका बेलामा परावाणी सुन्नुभयो, आकाशवाणी भयो त्यहाँ र भन्नुहुन्छ आकाशवाणीले कि हे नारद, हजुर चिन्तित नहुनुहोस्, सत्कर्म गर्नुहोस्। सत्कर्मका बलद्वारा यी दुई ज्ञान र वैराग्यहरू पुनः जाग्रत हुन्छन्, सत्कर्म गर्नुहोस्। र कस्तो प्रकारको सत्कर्म गर्ने नारदजी अन्यलमा पर्नुभयो। सत्कर्म त अनेक प्रकारका छन्, मैले कति नै गरेर पनि यिनीहरू जाग्रत भएनन्, अब के गरेर यिनीहरूको जागृति हुन्छ भन्दा आकाशवाणीले अगाडि निर्देश गर्नुहुन्छ, उपदेश गर्नुहुन्छ कि त्यो सत्कर्मको बारेमा सन्त शिरोमणि महापुरुषहरूले, ती भावातीत ज्ञानी परम ज्ञाननिधि महापुरुषहरूले हजुरलाई बताउनु हुनेछ भनेपछि अब नारदजी जानुहुन्छ भक्तिदेवीलाई आश्वासन दिएर आकाशवाणी भएको छ, अब म तिम्रा पुत्रहरूलाई पुनः सचेत गराइदिनेछु, जगाइदिनेछु, यो जर्जरता दूर गर्नेछु, परन्तु मैले सन्त शिरोमणिहरूको, परम ज्ञानीहरूको, भगवानका परम भक्तहरूको खोज गर्नुपर्छ। अब कलिकालमा हे देवी यसै पनि सबैतिर पापात्माहरू छन्, सच्चा महापुरुषहरूको सन्निधि दुर्लभ छ र हामीले भेटाए पनि सहजै बाहिरबाट देखेर अध्ययन गरेर चिन्न बुझ्न सकिँदैन महापुरुषहरूको अन्तरङ्ग मर्मलाई, वास्तविक सन्तहरूलाई। त्यस कारणले गर्दा अब म खोज्न त जान्छु, भगवानको कृपा रहोस् र मैले यदि भेटेँ भने वास्तविक सन्तहरूलाई, त्यस्ता परमात्मासँग अन्तरङ्ग भएका महापुरुषहरूलाई भने मैले यो विषय बताउने छु र उहाँहरूले अवश्य पनि समाधान दिनुहुनेछ भनेर नारदजी जानुभयो। र गएपछि पुरै उहाँले चाहिँ देश देशान्तरहरूको भ्रमण गर्नुभयो र भ्रमण गर्दै जाने क्रममा जहाँ पनि दुई खुट्टाले उभिएको कुनै ब्राह्मण भेट्नुहुन्थ्यो, कुनै जोगी भेट्नुहुन्थ्यो, कुनै साधु सन्त महात्मा जस्तो हुलिया भएको व्यक्तिलाई देख्नुहुन्थ्यो, उहाँले गएर श्रद्धापूर्वक प्रणाम गर्दै त्यो तत्त्व विषयमा, त्यो सत्कर्मको बारेमा सोध्नुहुन्थ्यो। मलाई यस्तो आकाशवाणी भयो, परावाणी श्रवण गरेँ मैले, त्यसको तात्पर्य के हो हे महात्मा, मलाई बताइदिनुहोस् भन्नुहुन्थ्यो। तर कसैले पनि असङ्ख्य ती कलिकालमा ठाउँ ठाउँमा भेटिएका मनुष्यहरूलाई सोद्धा कसैले पनि बताउन सकेनन्। ती कुनै पनि ज्ञानी ध्यानी सन्त ब्राह्मण जस्तो हुलिया भएका कुनै पनि व्यक्तिहरूले, उहाँले आश गरेर सोधेका कुनै पनि ब्राह्मण देवताहरूले त्यहाँ बताउन सक्नु भएन कि वास्तवमा यो कर्म गर्दा ज्ञान र वैराग्य चाहिँ निद्राबाट जाग्छन्, उनीहरू तरोताजा हुन्छन् भनेर त्यो वास्तविक तत्त्वलाई बताउन सक्नु भएन। र नारदजीले विभिन्नबाट विभिन्न मत एवं तर्कहरू श्रवण गरेर पनि हृदयलाई शान्ति भएको थिएन। अनि यस्तै प्रकारबाट घुम्दै जाने क्रममा अब तपस्या नै गरेर मैले त्यो ज्ञान प्राप्त गर्छु भनेर अब उत्तराखण्डको बद्रीनाथमा उहाँ गएर तपस्या गर्न खोज्नु भएको थियो विशालापुरीमा। त त्यस प्रकारबाट जाने क्रममा उहाँको सनकादि मुनिहरूसँग भेट भयो र त्यस पछाडि भेटवार्ताका क्रममा यी सबै प्रसङ्गहरू अगाडि विस्तृत भएर गए। अनि नारदजीले भन्नुहुन्छ, अब हे मुनिजनहरू, म वास्तवमा त्यस्ता सन्त शिरोमणि महापुरुषहरूको दर्शन गरेर तत्त्वलाई प्राप्त गरिकन भक्तिदेवीको कष्टलाई दूर गर्न आएको हुँ। मैले वचन दिएको छु, सङ्कल्प लिएको छु, उनको उद्धार गर्छु भनेर हजुरहरूले मलाई कृपा गरेर बाटो देखाइदिनुहोस्, ज्ञान दिनुहोस् भनेपछि अब ती ज्ञानीहरूमा परम ज्ञानी, ती भगवानका भावमा भित्रैबाट भावी भएका ती वास्तविक महापुरुषहरूले, ती सनकादि मुनिहरूले, भगवत स्वरूप महापुरुषहरूले अब बताउनुहुन्छ नारदजीलाई कि नारदजी, त्यो परम तत्त्व त भागवत हो, हजुरलाई सायद कसैले पनि बताइदिएन। भागवत श्रवण गराउनुहोस्, ज्ञान र वैराग्य जागृत हुन्छन्, भक्ति देवी त प्रसन्न हुन्छन् भागवतको श्रवणबाट हृदयमा भक्तिको उत्पत्ति हुन्छ, सँगसँगै अब भक्तहरूलाई भक्तिको प्राप्ति हुन्छ भने अब वितरागी मनुष्यहरूलाई, मुमुक्षुहरूलाई मोक्षका अभिलाषा राख्ने, यस संसारको दौडधुप चकाचौँधबाट मुक्त भएर शरीर छुटेपछि भगवत धामलाई प्राप्त गर्न चाहने, पुनरपि जननम पुनरपि मरणमको चक्करबाट मुक्त हुन चाहने महापुरुषहरूलाई भागवतले उद्धार गर्दछ। भक्ति चाहनेलाई भक्ति, मुक्ति चाहनेलाई मुक्ति। हजुरले त्यस्तो चाहिँ भागवत नामक परम तत्त्वको आश्रय ग्रहण गर्नुहोस्, उनीहरूलाई भागवत श्रवण गराउनुहोस् अनि भक्ति सँगसँगै ज्ञान र वैराग्य पनि तरुण हुन्छन्, जागृत हुन्छन्, युवा अवस्थालाई प्राप्त गर्दछन् भनेर यस प्रकारबाट वर्णन गर्नुभयो। भनेपछि अब हरिद्वारको आनन्द नाम गरेको घाटमा उनै सन्त शिरोमणिहरूका मुखारविन्दबाट कथा श्रवण गरेर त्यो पुण्य भक्तिदेवीका पुत्रहरूलाई चाहिँ जागृत गर्नका लागि अर्पण गर्ने मनोभावले नारदजीले भागवत कथाको आयोजन गर्नुभयो। अनि ती मुनि महात्माहरूका मुखारविन्दबाट त्यो सुराणामपि दुर्लभा, देवताहरूलाई पनि दुर्लभ भएको भागवतको कथा श्रवण गर्नका लागि अब त्यहाँ देवताहरू, ऋषिहरू, नाग, दैत्य, गन्धर्व आदि सम्पूर्ण यावत पुण्यात्माहरू, जीवात्माहरू आउनुभयो र त्यहाँ दिव्यताका साथमा भगवान श्री राधा सर्वेश्वरको पूजन भयो। अब त्यहाँ देवताहरूदेखि लिएर सन्त महापुरुषहरूले पनि, सर्वसाधारण मनुष्यहरूले पनि त्यहाँ भगवानको पूजा गरे, आरती गरे, शङ्खनाद भयो। अनि आकाशबाट देवताहरूले, स्वर्गका देवताहरूले पनि अबिर पुष्पको वर्षा गर्नुभयो। कयौँ कयौँ जन्मका, कोटि जन्म, करोडौँ जन्मका हामीले गरेका एकादशी व्रतहरू, शिवरात्रि व्रतहरू, हामीले गरेको गङ्गा स्नान, हामीले गरेको नारायणी गण्डकीको स्नान, हामीले भगवान सूर्य नारायणलाई दिएको अर्घ, हामीले गरेको भगवान गणेश, भगवान शङ्करका व्रत आदि समस्त पुण्य कर्महरू जब एक साथ एकै ठाउँमा जोडिएर उदित हुन्छन्, त्यस्तो सकल जन्म जन्मान्तरको पुण्य जब एकसाथ हाम्रो जीवनमा प्राप्त हुन्छ, उदित हुन्छ, तब गएर बल्ल हामीलाई भगवानको यो देवताहरूलाई पनि दुर्लभ भएको कथा, कलियुगको सम्पूर्ण प्रपञ्च र विषदेखि रक्षा गर्नेवाला पावन कथा हामीलाई प्राप्त हुन्छ। त्यो सानो भाग्यले प्राप्त हुँदैन। त्यसकारण पनि हामीले सबै कार्यहरूलाई छोडेर भए पनि भगवानको कथा श्रवण गर्नुपर्दछ हे नारदजी, विशेषतया कलियुगमा। किन भन्दा कलियुगमा त भगवानको कथाभन्दा दोस्रो उद्धारको साधन मनुष्यहरूलाई केही पनि छैन। हामीले नाना प्रकारले गरेका देवकर्महरू, नाना प्रकारले गरेका पितृकर्महरू कलिकालको प्रभावले गर्नु नगर्नु एउटै छ, गहिरिएर धर्मको दृष्टिबाट हेर्ने हो भने। अब त्यस प्रकारको न्यूनताहरूको परिमार्जन के द्वारा गर्ने त भन्दा भगवानका कथाहरूद्वारा, भगवत कथा श्रवण गरेर हामीले जो देवकर्म गरेर पितृकर्म गरेर पनि पुण्य प्राप्त गर्न सक्दैनौँ या कलिकालका प्रभावले गरेको कर्म खेर जान्छ। त्यसको विकल्प के हो त भन्दा, त्यसको परिमार्जन के हो त भन्दा भगवानको दिव्य कथा, श्रीमद्भागवत कथा, शिव पुराण, देवी भागवत आदि सद्ग्रन्थहरूको दिव्य कथा, जसले हामीलाई देवकर्ममा रहेका न्यूनताबाट, पितृकर्ममा रहेका न्यूनताबाट मुक्त गर्दछन्। विशेषतया अल्पज्ञ मनुष्यहरूलाई, धर्म विमुख मनुष्यहरूलाई पनि थोरै समयको कथा श्रवणले पनि पवित्र गर्दछ, भगवानको धामको अधिकारी बन्न मद्दत गर्दछ। त्यस प्रकारबाट भागवतको दिव्य भूमिकालाई उहाँले भन्दै भन्दै अगाडि उद्धवजीले भगवान कृष्णचन्द्र परमात्मा आफ्नो गोलोकमा भगवानको नित्य धाममा गमन गर्ने क्रममा भगवानले आफ्नो लीला सम्वरण गरेर श्रीकृष्ण स्वरूपलाई त्यागेर भगवत धाम जाने बेलामा अब सोध्नुहुन्छ उद्धवजीले, भगवानको प्यारो भक्त उद्धवजीले, ज्ञानीहरूमा परम ज्ञानी अनि भागवतमा भक्तमा परम भक्त ती उद्धवजीले भन्नुहुन्छ कि हे भगवान, अब हजुरले छोडेर गएपछि द्वापरको अब अन्त भएपछि कलियुग आउँछ। कलियुगमा पृथ्वी त पापीहरूका भावले आक्रान्त हुन्छन्। संसारमा सज्जन मनुष्यहरू, विवेकशील मनुष्यहरू, धर्म अनुरूप चल्ने मनुष्यहरू, सन्त ब्राह्मण गुरुजनहरूका आदेश मुताबिक चल्ने श्रद्धालुहरू हुँदैनन्। कलिकालमा सबैतिर विषयको ठुलो प्रपञ्च हुन्छ। मनुष्यहरू परमार्थहीन भएका, भौतिक आसक्तिमा मात्र तल्लीन भएका हुन्छन्। अनि त्यस प्रकारका स्वर्गको अधिकार नभएका नारकी जीवात्माहरूले आक्रान्त भएकी पृथ्वी कलियुगमा हजुर नभएपछि कसको शरणमा जाने? हे भगवान, पृथ्वीको रक्षा कसरी हुन्छ, पृथ्वीलाई शान्ति कसरी हुन्छ, पृथ्वीमा बढेको पापको परिमार्जन कसरी हुन्छ भनेर अब सोध्नुभयो। सोधिसकेपछि अब भक्तवत्सल भगवानले भन्नुहुन्छ कि कलिकालमा पनि धर्मको स्थापना गर्नका लागि, कलिकालमा उत्पन्न भएको पापको विषलाई नष्ट गर्नका लागि, कलिकालका मध्यमा जन्मिएका ती भाग्यहीन मनुष्यहरूलाई पनि भाग्यशाली बनाउनका लागि मैले आफ्नो सम्पूर्ण शक्तिलाई श्रीमद्भागवत महापुराणमा स्थापना गरेर हे उद्धव, आफ्नो नित्य धाममा जाँदैछु, आफ्नो लीला सम्वरण गर्दैछु। तसर्थ यो भागवतलाई जति सक्दो श्रवण गर्नुपर्दछ भनेर भगवानले आज्ञा आदेश गरिकन आफ्नो सम्पूर्ण तेजलाई श्रीमद्भागवत महापुराणमा स्थापन गरिकन ती प्रेममय, दयामय, चिन्मय, करुणामय, अनन्त कृपा राशि भगवान आफ्नो नित्य धाममा प्रविष्ट हुनुभयो। अनि त्यत्तिकैमा कथा प्रसङ्ग चलिरहेको थियो। अब भागवतको सम्पूर्ण अर्थहरूले युक्त भएको आभूषण धारण गरेर श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति, नाथेति नामानि मुहुर्वदन्ति। त्यहाँ चाहिँ श्री कृष्ण गोविन्द हरे मुरारे आदि भगवानका पावन दिव्य नामहरूको चयन गर्दै भक्ति महारानी सम्पूर्ण भागवतको अर्थले युक्त भएका गहनाहरू, रत्न अलङ्कारहरू धारण गरेर त्यहाँ सम्पूर्ण सत्सङ्गी भक्तहरूका माझमा प्रकट हुनुभयो। मिठो मन्द मिठो सुन्दर आवाजमा भगवानको नाम सङ्कीर्तन गर्दै भक्ति महारानी खुसी भएर प्रकट हुनुभयो। त्यहाँ भागवत कथा भएका ठाउँमा भक्ति तत्त्वको भागवतको यस्तो महिमा छ भक्तवृन्दहरू, बस भावले श्रवण गर्नु आवश्यक छ, आफूमा पात्रताको विकास गर्नु आवश्यक छ। आउनुहोस्, आज हडबडीमा केही गडबडी हुन्छ भने जस्तो मैले भगवानको मङ्गलाचरण त गरेँ, तर कथामा प्रवेश गर्नु पूर्व सङ्कीर्तन गर्नुपर्ने बिर्सिएछ। अब भगवानसँग क्षमाको याचना गर्दै त्यो प्रायश्चित्त भावमा र यता माता भक्तिदेवीको भावमा भावित हुँदै हामीले अब श्रीकृष्ण गोविन्द हरे मुरारे एकछिन भगवानको नाम सङ्कीर्तन गरौँ। दासको आफ्नो शब्दको माध्यमद्वारा, मेरो आफ्नो भावद्वारा रचना गरिएको भगवान नाम सङ्कीर्तन छ, त्यसमा अब अवगाहन गर्दै अगाडिको कथालाई हामीले पुनः श्रवण गर्नेछौँ। आजको आनन्दको जय जय श्री अम्बे, जय जय श्री राधे। श्री
हरे मुरारी।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण लिएर प्रकट हुनुभयो। सबैले भगवानको भावपूर्ण वेद सम्मत वेदान्त स्तुति वाक्यहरूद्वारा स्तवन गर्न लागे र सबै आत्मविस्मृत भए। भगवान उपर पनि देवताहरूले अबीर वर्षाए, पुष्प वर्षा गरे, शङ्खनाद भयो, घण्टानाद भयो र नारदजी भावमा आएर भागवतजीको भारी भारी महिमा गाउन लाग्नुभयो। अहो, भागवतको यस्तो भारी महिमा छ, जहाँ भागवत छ त्यहाँ भक्ति प्रकट हुन्छन् अनि जहाँ हृदयमा भक्ति प्रकट हुन्छ त्यहाँ स्वयं भगवान पनि प्रकट हुनुहुन्छ। त्यसकारण भक्तिको भारी महिमा छ, भागवतको परम महिमा छ भनेर नारदजी प्रसन्न हुनुभयो।